हिजोको महिलाको अवस्था र अहिलेको महिलाको अवस्थामा धेरै आकाश पताल फरक पनि छ। हिजो शिक्षामा स्वास्थ्यमा धेरै कमजोर थियो महिलाहरूको। हिजो मेरो घरमा श्रीमानले कुट्यो भनेर आउने महिलाहरू धेरै हुनुहुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। महिलाहरूको धेरै शिक्षामा सुधार भइसकेको छ। अहिले जुनसुकै विद्यालयमा पनि हेर्न जाने हो भने छोराभन्दा छोरीको जनसङ्ख्याले पनि होला बढी छोरीकै सङ्ख्या छ शिक्षामा। बढी राम्रो पढ्ने नतिजा ल्याउने हो भने छोरीकै सङ्ख्या बढी छ। अब अहिले धेरै अन्तराल भइसकेको छ। हामी उद्घोषण त तालिम ल्यौँ, तर म यहाँहरूलाई सुझाव पनि दिन चाहन्छु। यहाँ प्रशिक्षकहरूले दिएका धेरै सुझावहरू पनि आइसकेका छन्। हामी कार्यक्रममा हिजै एउटा कार्यक्रमको एउटा के सँगै तिनवटा कार्यक्रम उद्घाटन कार्यक्रम थियो। कोही तपाईँहरूले प्रशिक्षण दिनुभएको छ भने आउनुहोस् बोल्नुहोस् भन्दाखेरि कोही पनि निस्किनु भएन। तर तपाईँहरूले धत मान्ने हो भने कहिले पनि माथि जान सकिँदैन। म चलाउँछु भनेर अगाडि बढ्नुपर्छ, तब मात्रै हामीले लिएको यो तालिम लिएको समय सापेक्ष अनुसार ठिक रहेछ भन्ने कुरो हामीले बुझ्छौँ। लिन चाहिँ तपाईँहरूले प्रशिक्षण तालिम लिएको छ, भोलि हामीले फेरि प्रशिक्षकै खोज्दै हिँड्नुपर्ने परिस्थिति आयो भने के छ? के उपलब्धि भयो त? भएन नि। कुनै ठाउँमा ल चाहे विद्यालयले कार्यक्रम चलाओस्, चाहे विद्यालय क्लबहरूले कार्यक्रम सञ्चालन गरोस्, त्यहाँ कार्यक्रम सञ्चालिका खोज्यो भनेदेखि तपाईँहरू मध्येबाट म चलाउँछु भनेर निस्किनु पर्यो। अनिखेरि मात्रै यो कार्यक्रममा लगानी गरेको उपलब्धिमूलक भयो भन्ने कुरो हाम्रो ठाउँमै हुन्छ। होइन भनेदेखि हामी कार्यक्रममा पैसा लगानी गरिरहने तर उपलब्धि शून्य भयो भनेदेखि कुनै पनि उयो प्रमाणपत्र घरमा फोटो एउटा यो प्रमाणपत्र भित्तामा मात्रै टाँस्ने हो भने कुनै पनि औचित्य हुँदैन। जुनसुकै पनि महिलाहरूको लागि भनेर यो गरियो, तर म अस्ति जुन हात्ती डाँडा महिला समूहले सञ्चालन गरेको यो सर्फ साबुन कार्यक्रमको सञ्चालन गरिरहँदा उहाँलाई म हार्दिक धन्यवाद पनि दिन्छु। होइन, उठ्न पर्छ। जबसम्म हामी उठ्दैनौँ भनिन्छ नि, बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। हो, पक्कै पनि हो। तपाईँहरूले बोल्नुभयो भनेदेखि नेतृत्वदायी भूमिकामा हामी पुग्न सक्छौँ भोलि हामीले सोचे अनुसार। यहाँ अहिले त प्रमुख वा उपप्रमुख मध्येमा एकजना अनिवार्य महिला पनि भनेको छ। प्रमुख वा उपप्रमुख किन? प्रमुखको दावेदार बन्ने हिसाब किताबले तपाईँहरूले यो आज उद्घोषण तालिम समापन जति लिएको छ त्यो ज्ञान तपाईँहरूले भोलि आफूले जुन सिकेका कुरालाई अगाडि बढाउँदै जाने हो भने पक्कै पनि हामीले सोचेको ठाउँमा तपाईँहरू सोचेको ठाउँमा पुग्न सक्नुहुन्छ।
महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनका लागि म अहिले वडा प्रतिनिधि भएर मात्र होइन, योभन्दा अगाडि पनि मलाई एकदमै महसुस हुन्थ्यो महिला दिदीबहिनीहरूलाई कसरी आत्मनिर्भर बनाउने, कसरी अगाडि बढाउने। हामी महिलाहरू घरमा बसेर धेरै पहिले योभन्दा अगाडि धेरै पीडामा परिरहेका धेरै धेरै दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ सधैँ दबाबमा बसेर धेरै सधैँ चाहिँ श्रीमानको आश्रितमा मात्रै बसेर होइन, आफू केही गर्नुपर्छ भन्ने हुनुपर्छ भन्ने मलाई महसुस हुन्थ्यो। त्यसै कारणले पनि जागरण महिला अभियान सञ्जाललाई अगाडि बढाएर अहिले चाहिँ म अलिकति व्यस्तताको कारणले पनि अहिले हाम्रो जानकी ऐरी म्याडमलाई चाहिँ अध्यक्षताको जिम्मेवारी दिएर अहिले गरिरहेको छ। र अहिले अस्ति पनि उहाँहरूले जुन एउटा कार्यक्रम सञ्चालन गर्नुभयो त्यो एकदमै राम्रो थियो, सबैलाई समेटेर धेरै उपस्थित पनि हुनुभएको थियो। त्यसले चाहिँ एउटा सकारात्मक सोचको भावना र केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने भावना जगाएको छ। त्यो कार्यक्रमले पनि मलाई खुसी लागेको छ। र अब यहाँहरूले जति सिक्नुभएको छ यो तालिममा, अब चाहिँ यहाँहरूलाई जहिले पनि कुनै कार्यक्रम गर्दाखेरि पालै पालो यहाँहरूले चाहिँ उद्घोषण गर्नुपर्ने हुन्छ। कतिपय ठाउँहरूलाई हामीले ल उद्घोषण गर्नु है, यो कार्यक्रम सञ्चालन गर्नु है भन्दा यहाँहरू पछि हट्नु हुने छैन भन्ने मैले अपेक्षा लिएको छु।
हामीले हेर्दाखेरि महिला सङ्घ, क्लब र टोल सेवा समाजहरूको दायित्व भनेकै सामाजिक क्षेत्रलाई सुधार गर्ने नै हो। विकास क्रमका साथसाथै हामीले आफ्नो क्षेत्रमा चाहिँ रहेका विभिन्न वातावरणदेखि लिएर विभिन्न चेतनामूलक कार्यक्रमदेखि लिएर हरेक क्षेत्रमा चाहिँ यी अग्रणी यी गठित भएका टोल समाजहरूले नै नेतृत्वदायी भूमिका रहन्छ जुन नगरपालिका र वडाको हकमा। त्यो कारणले अहिले यहाँले जे कुरा सिक्नुभएको छ यहाँले पनि भोलिका दिनमा ती सङ्घ संस्थाहरू हाँक्नुहोला भन्ने मेरो शुभकामना पनि छ।
किनभने अहिले हेर्दाखेरि अस्ति मात्रै हामीले वडाले एउटा कार्यक्रम गरेको थियो, चेतनामूलक कार्यक्रम, जुन सेफ नेपालबाट आयोजित भएको, जुन त्यो कार्यक्रमले देख्दाखेरि पनि अलिकति यहाँहरूको उपस्थिति बढीभन्दा बढी महिलाहरूकै सक्रियता बढी देखिन्छ। किनभने अहिले हेर्दाखेरि अब सायद पुरुषहरू धेरै अब व्यवसाय नोकरीहरूमा व्यस्त भएकै कारणले पनि होला उहाँहरूको उपस्थितिभन्दा महिलाहरूको बढी उपस्थिति छ। र मेरो अनुरोध पनि छ, यस्ता सङ्घ संस्थाहरू भोलिको दिनमा यहाँले हाँक्नुहोस् र यो समाजलाई परिवर्तन गर्नतिर लाग्नुहोस्। आफू बसेको ठाउँ, आफ्नो घर, आफ्नो क्षेत्र, आफ्नो वडा बनाउने हामी सबैको दायित्व नै हो।
बोल्ने कलाको बारेमा धेरै कुरा केही गर्नु पर्दैन, मात्र एउटा कुरा के हो भने सबै कुरो भएर पनि केही नभए जस्तो, बोल्ने कला छैन भने त्यस्तो अवस्था हुन्छ। यो मैले यहाँ भनेको होइन कि यो हङकङमा एउटा प्रशिक्षण दिइसके पछाडि एकजना ठुलो व्यवसायीले के भन्नुभयो भने जिन्दगी चाहिँ बल्ल अब केही महत्त्वपूर्ण जस्तो लाग्यो भन्नुभयो क्या, बडा सिरियस मुडमा भन्नुभयो कि सबै कुरा थियो र पनि केही नभए जस्तो थियो, अब चाहिँ यति एउटा कुरा भए पनि सबै कुरा भए जस्तो फिल भयो भन्नुभयो। त्यो कुरा बडा मलाई गम्भीर अभिव्यक्ति दिनुभयो जस्तो लाग्यो, किनभने सारा कुरा छ, धन छ, सम्पत्ति छ, होइन, तपाईँ आफैले विचार गर्नुहुन्छ नि, योग्यता पनि छ, होइन, सबै कुरा छ तपाईँसँग, तर मानिसहरूको अगाडि उपस्थित भएर बोल्न सक्ने तपाईँको क्षमता छैन, तपाईँमा व्यक्तित्व कुशलता छैन, तपाईँमा नेतृत्व कुशलता छैन भने तपाईँका लागि सबै चिज अँध्यारो हुन्छ। तर बोल्ने कला छ भने अरू कुरा केही छैन भने पनि तपाईँले सबै कुरा तपाईँबाटै सिर्जना गर्न सक्नुहुन्छ। त्यसकारण यो अत्यन्त ठुलो सम्पत्ति हो, मानव हुनुको कारणले हामीभित्र हुनैपर्ने सम्पत्ति हो क्या। अरू प्राणी भएको भए, अरू जनावर भएको भए यो कुरालाई त्यति प्राथमिकता दिइँदैन थियो होला, तर मानव हुनुको कारणले यो नभई नहुने अपरिहार्य कुरा हो।
हामी कमजोर छैनौँ। 9 महिना हामी गर्भमा बच्चा बोकेर 104 डिग्रीको ज्वरो सहेर बच्चा निकाल्न हामी मृत्युसँग लड्छौँ भने यो जाबो माइक समातेर यहाँ आएर अगाडि बोल्ने केही होइन भन्ने आजदेखि तपाईँहरूले प्रतिबद्धता बोक्नुपर्छ। यो म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। यसलाई ठुलो कुरा नसम्झिनुहोस्, यसलाई डराएर होइन, योसँग सामना गरेर अघि बढ्छु, म गर्छु भनेर यहाँहरू बढ्नुभयो भने 9 नम्बर वडामा उदाहरणीय बनेर निस्किन सक्नुहुन्छ। यो म दावाका साथ भन्न सक्छु। त्यसकारण यहाँहरूलाई यति भन्छु कि सिकेका कुराहरूलाई थन्काएर नराख्नुहोस्, यसलाई हामीले अभ्यास गर्नुपर्छ। भर्खर जन्मेको, धरतीमा जन्मेको बच्चाले प्रकृतिमै भएको अक्सिजन पाउनका निमित्त पनि रुनुपर्छ भने हामीले प्रयास नगरी कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। शिरोमणि आदरणीय सरले भन्नुभएको छ कि अभ्यास, अभ्यास र अभ्यासमा केन्द्रित हुने हाम्रो क्लास हो यो भनेर सुरुका दिनमा पनि हामीलाई जानकारी गराउनु भएको थियो। यहाँहरूलाई हामीले अवगत गराएका थियौँ। छोटो समयमा यति राम्रोसँग एउटा माइक अगाडि आएर थर्केर यतिकै हुँदा मैले धर्मा साईज्यूलाई दुईतिर समातेर चाहिँ अगाडि सिकाएको थिएँ। उहाँले निर्धक्क साथ अन्तिममा बोल्नुभएको छ। यहाँहरूको उत्साहजनक सहभागिता, हौसलापूर्वक जुन सिक्नुभयो 7 दिनको तालिममा र आदरणीय आमा 65 वर्षकी आमाले जुन मलाई हौसला दिनुभएको छ, उहाँसँग त मलाई सधैँ सधैँ आशीर्वाद लिनुपर्छ। यहाँहरूको सहभागिता र यहाँहरूको हौसलाजनक सिकाइलाई एकचोटि सम्मानपूर्वक ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौरीशंकर महिला समूहले जुन एउटा व्यवस्थापकीय भूमिका निर्वाह गरेको छ, साँच्चै महिलाहरू व्यवस्थापकीय कार्यमा र नेतृत्व गर्ने पक्षमा चाहिँ कम छैनन् भन्ने कुरा उहाँहरूले उदाहरण देखाउनु भएको छ। उहाँहरूलाई पनि सम्मानको ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्तमा यति भन्छु कि हामीले सिकेका कुरालाई व्यवहारमा उतारौँ है, हामी आत्मनिर्भर बनौँ। अब हामी नारी र पुरुष बराबरी भनेर मुखले मात्र होइन, व्यवहारमा पनि उतारौँ र काँधमा पुरुषका जस्तै जिम्मेवारीहरू हामी पनि वहन गरेर हिँडौँ। त्यसकारण 9 नम्बर वडाका दिदीबहिनीहरूले अबको यो सुरुवातलाई उदाहरणीय रूपमा बनाइदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै यहाँले दिने सम्मान भनेको चाहिँ हामीले सिकाएका कुरालाई व्यवहारमा उतारेर दक्षता हासिल गरिदिनु भयो भने त्योभन्दा ठुलो पुरस्कार हाम्रा लागि अर्को हुँदैन। त्यसकारण यहाँहरूबाट यही अपेक्षा गर्दै अन्तमा सफलताको लक्ष्य बोकी शिखरतिर लम्कनेलाई, औँसीको त्यो रातमा पनि ज्योति बनी चम्कनेलाई प्रोत्साहनका हातहरू हल्लाउँदैछु प्रिय साथी, एक दिन सबै पुग्नै पर्छ सफलताको शिखरमाथि, एक दिन सबै पुग्नै पर्छ सफलताको शिखरमाथि। धन्यवाद।
जति कुरा हामीसँग भए पनि हाम्रो बोल्ने कला छैन भने हामीले तालिम ल्याउन पनि त गाह्रो पर्ने रहेछ नि त। हामीलाई तालिम माग गर्न पनि त अलिकति बोल्नै पर्ने रहेछ भन्ने कुरा मलाई महसुस भएको छ। विशेष गरेर हाम्रो यो उद्घोषण कला, भाषण कला त छँदैछ, यसलाई निरन्तरता पनि दिइरहन्छौँ। विशेष गरेर अब आउने 76 सालमा चाहिँ यो प्रस्तावना र प्रपोजल कसरी बनाउने भन्ने कुराको चाहिँ निकै महत्त्वपूर्ण छ। यो चाहिँ तालिम हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ ओडामा कुरा राखेर यही जनप्रतिनिधिहरूले यो तालिम चाहिँ 76 सालको एउटा पहिलो सुरुमा यो तालिम चाहिँ अनिवार्य छ महिलाहरूलाई भन्ने पनि मलाई महसुस भएको छ। यहाँ हाम्रो समयलाई निमन्त्रणलाई स्वीकारेर आउनुहुने व्यासमा आसीन अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू अनि सहभागी सम्पूर्णहरूले आफ्नो समयको कति महत्त्व हुँदाहुँदै पनि हाम्रो यहाँ समयलाई निरन्तरता दिएर हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभएको छ। यहाँहरूलाई हाम्रो संस्थाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यो हामीलाई 7 दिनसम्म हामीलाई उहाँहरूले चिया पनि हामीले खान दिउन। हाम्रो आदरणीय प्रशिक्षक मनिता पोखरेलज्यू उहाँ बानेश्वरदेखि बिहानै बिहानै चिसोमा 6 बजे नै समयमा आएर हामीलाई प्रशिक्षण गराउनु भएको थियो। यहाँ उपस्थित यो हल हामीलाई यहाँ गराइदिनु हुने, हामीलाई यो छपाईदेखि लिएर सम्पूर्ण सबै सहयोग गरेर हाम्रो यो 7 दिने तालिम चाहिँ सफल बनाउनको लागि सहयोग गरिदिनु हुने पत्रकारज्यूहरू सम्पूर्णलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको यस हाम्रो 7 दिने तालिमको समापन चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।